आएनौ तिमी भन्ज्याङमा पर्खिँदा, एक्लै भए साझ घर फर्किँदा, तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते।
स्वागत छ यहाँलाई इन्सायर मिडियामा।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सनी विश्वकर्मा, ठेगाना रोल्पा नगरपालिका 8, जङकोट, रोल्पा।
हजुर, यहाँले एकदमै मिठो गीत गाउनु हुने रहेछ। हामीले यसभन्दा अगाडि तपाईँको भिडियो हेऱ्यौँ, त्यस कारणले गर्दाखेरि पनि तपाईँसँग कुरा गर्न मन लाग्यो र दर्शकहरूलाई अझ के त तपाईँको भोइसबाट गीत सुनाउन एकदमै मन लाग्यो। त्यसकारण तपाईँसँग यो पिपलको चौतारी मुनि बसेर कुरा गर्दैछौँ। कस्तो खालको गीतहरू बढी मन पराउनुहुन्छ, गाउनुहुन्छ?
मैले विशेष गरी आधुनिक गीतहरू मन पराउँछु र धेरै गाउने पनि गर्छु, लोकदोहोरीहरू पनि गाउने गर्छु।
हजुर, कहिलेदेखि सुरु गर्नुभयो गाउन चाहिँ?
मैले 11 वर्ष हुँदादेखि गीत गाउन सुरु गरेको।
हजुर, पक्कै पनि ढिला नगरी एउटा गीत गाइदिइहाल्नुहोस् न। अब गीत गाउनुहुन्छ भनिसकेपछि त पक्कै पनि आतुर हुनुहुन्छ होला दर्शकहरू तपाईँको गीत सुन्नलाई। एउटा सुनाउनुहोस् न, कुन सुनाउनुहुन्छ?
मैले स्वरूपराज आचार्यको एउटा बल गरेर त्यो मन यता आउँछु।
बल गरेर त्यो मन यता मोड भन्दिनामा, माया गर्छौ थाहा छ मलाई छोड भन्दिनामा, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिनामा, म त माया गर्छु तिमीलाई, म त माया गर्छु तिमीलाई। म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, तिमीले आफ्नो आफन्तलाई होला सोध्नु पर्ने। रितै हो जन्मघर छोडी के गर्छौ खै तिमी, जन्मघरसँगको नाता तोड भन्दिनामा, पराईको पछ्यौरी त्यो ओढ भन्दिनामा। Thank you.
वाह वाह वाह, कति मिठो गीत, कति कति मिठो स्वरमा गाउनुभयो। वास्तवमै तपाईँको स्वर त एकदमै राम्रो रहेछ। गीत चाहिँ गाउन कहिलेदेखि सुरु गर्नुभयो, कति वर्षको हुनुहुन्थ्यो?
म 11 वर्षको थिएँ। गीत
जस्तो आफ्नो भोइस राम्रो छ, मेरो भोइस होइन भनेर थाहा चाहिँ कसरी पाउनुभयो?
मैले सर्वप्रथम गीत गाउँथेँ अनि सबैले राम्रो मान्नुहुन्थ्यो, राम्रो गाउँछ, स्वर राम्रो छ भन्नुहुन्थ्यो।
गाउँतिर छँदाखेरि तपाईँले गाउनुहुन्थ्यो र अरूले राम्रो छ भन्नुभयो, त्यसपछि तपाईँले महसुस गर्नुभयो कि मैले गीत गाउन सक्ने रहेछु भनेर।
हजुर,
पक्कै पनि अहिले त तपाईँले यहाँका स्टेजहरूमा पनि गीत गाउनुहुने रहेछ, एकदमै राम्रो कुरा। धेरै चर्चा पनि बटुल्नु भएको छ केही रूपमा होइन, नेपालीहरूले तपाईँको भिडियोहरू, तपाईँको स्वरलाई एकदमै मन पराउनु भएको छ। अब लोकदोहोरी पनि भन्नुभयो, एक टुक्का तपाईँले गाइदिनुहोस् न।
हस्,
रामदी फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदी फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
Thank you.
हजुर, नारायण रायमाझीको गीत जस्तो लाग्छ मलाई यो त।
हजुर,
पक्कै पनि एकदमै चर्चा बटुलेको गीत थियो यो, एकदमै राम्रो गीत। अब जस्तो तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा बाबा मम्मी दाइ दिदी अनि म।
तपाईँ चाहिँ कान्छो,
हजुर, म चाहिँ कान्छो।
के गर्नुहुन्छ बाबु मम्मीले?
बाबा मम्मीले घरमै खेती किसान गर्ने, दाइ चाहिँ विदेशमा हुनुहुन्छ, दिदीले पनि बिहे गरिसक्नु भएको छ।
कस्तो छ पारिवारिक अवस्था तपाईँहरूको?
पारिवारिक अवस्था सामान्य नै छ।
सामान्य नै छ। जस्तो गीत गाउँदाखेरि स्कुलमा होइन, साथीभाइ टिचरहरूको प्रतिक्रिया चाहिँ कस्तो रहन्छ?
टिचरहरूले चाहिँ अब +2 पछि काठमाडौँतिर जा अनि राम्रो आउँछ, त चाहिँ गीत गाएरले पानी लिन्छस् भन्नुहुन्छ होइन, खुसी लाग्छ।
अहिले चाहिँ जीवनको सोच गीत गाएर होइन, मतलब भोलिको दिनमा सिङ्गर बन्ने सोच छ।
हजुर, एकदमै।
यति धेरै प्रकारका गीत गाउनुहुन्छ, तपाईँलाई आफूलाई मनपर्ने गीत चाहिँ कुन हो?
मनपर्ने गीत चाहिँ आधुनिक बधे
होइन, मतलब one of the best song, यो सङ चाहिँ एकदमै मनपर्छ भन्ने हुन्छ नि, त्यो चाहिँ कुन पर्छ तपाईँको?
त्यो राज सिद्धिलको एउटा गीत छ।
हजुर, गाएर सुनाइदिनुहोस्।
सानी स प नि स ग म प ग म प नि प म प ग म स प म प सा म ग म सा ग सा नि स प नि स ग। उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बाँच्न दिलमा, आज काडे तरले बरेर गई। उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई।
यही हो।
वाह, तपाईँले सबै प्रकारका गीत गाउनुहुने रहेछ वास्तवमै होइन, मल्टी भन्छ नि त्यो टाइपको व्यक्ति हुनुहुने रहेछ। जस्तो अहिले तपाईँसँग हामी कुरा गर्दैछौँ, पक्कै पनि झट्टाएर कुरा गरेका छैनौँ। तपाईँ कुनै बेलाबाट सुरु गर्नुभयो गाउँमा होइन गाउन, बिस्तारै गाउँदै जानुभयो, कसरी बाहिर ल्याउनु भयो आफ्नो प्रतिभालाई?
मैले गाउने गर्थेँ अनि मेलापातहरूमा गाउने, अनि त्यसपछि बिस्तारै सबैले राम्रो छ राम्रो छ भन्नुभएको थियो। त्यसपछि कम्पिटिसनहरूमा भाग लिँदै गएँ। अनि अहिले एकजना दिदी हुनुहुन्थ्यो हाम्रो अनिता दिदी, अनि उहाँले मिडियासम्म पुर्याइदिन्छु भन्नुभएको थियो। अनि उहाँले अमृतमान ओली सरसँग कुरा गरिदिनु भयो र उहाँले पनि मलाई यसरी प्रस्तुत गरिदिनु भयो। धेरै खुसी लागेको छ। उहाँलाई धेरै धेरै सम्झिन चाहन्छु।
हजुर, A1 टेलिभिजनको अमृतजीले खास गरेर पहिलो अन्तर्वार्ता लिनुभयो तपाईँ, त्यस पछाडि हामी पनि तपाईँसँग कुरा गर्दैछौँ।
हजुर हजुर हजुर।
पक्कै पनि अब जस्तो जीवनमा लक्ष्य सिङ्गर नै बन्ने राख्नु भएको छ या अरू कुनै छ?
सिङ्गर नै भनौँ न, सिङ्गर नै हो मेरो लक्ष्य भनेको। जसले अब यसरी प्रस्तुत गरिदिनु भयो, एकदमै खुसी लागेको छ।
हजुर, घरमा आमाले चाहिँ के भन्ने गर्नुहुन्छ छोराले यसरी गीत गाउँदा?
मैले चाहिँ गीत गाउँथेँ, मम्मी चाहिँ चुलोमा बसेर आगो कोट्याउँदै भन्नुहुन्थ्यो, त एक दिन ठुलो सिङ्गर हुनुपर्छ, कम्पिटिसनमा भाग लिनुपर्छ, नेपाल आइडल जानुपर्छ भन्नुहुन्थ्यो है।
हजुर, जस्तो आमालाई याद गरेर कहिलेकाहीँ गीत गुनगुनाउनुहुन्छ होला नि त, यसो हिँडेको बेलामा अथवा कतै भएको बेलामा, कुनै त्यस्तो छ?
आमालाई समातेर।
घाँस दाउरा गर्दै मेला र पात पानी र पँधेरो, झल्कियो साँझ झपक्कै रात बाटो छ अँधेरो। आएर घरमा चुला चौको कुन बेला गर्दी हुन्, तैपनि खुसी मानेर बस्ने ती मेरी आमा हुन्, ती मेरी आमा हुन्, ती मेरी आमा हुन्।
Thank you.
वाह, कति राम्रो गीत है। जस्तो बाहिर भएको बेला तपाईँले गीत गाउने बेला पक्कै पनि आमालाई सम्झिनुहुन्छ होला।
हजुर एकदम।
यस्तो गीत गाउँदा त झन् याद धेरै आउँछ। मनपर्ने सिङ्गरको नाम पर्टिकुलर यो भन्दाखेरि को चाहिँ मनपर्छ तपाईँलाई?
मलाई राजेशपाल राई मनपर्छ, एकदमै मनपर्ने सिङ्गर भनेको।
बेस्ट लाग्ने सिङ्गर चाहिँ राजपाल राई।
हजुर,
उहाँको गीत गाउनु पर्दा?
उहाँको गीत।
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिई तिमीसँगै जिउला। तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। सागर सरी चोखो माया तिमीलाई दिउँला।
Thank you.
वाह, मुटु छुने गीत गाउनु रहेछ तपाईँले, मनभित्र छुने गीत गाउनु रहेछ। एकदमै खुसी लाग्यो तपाईँसँग यसरी कुरा गर्दा होइन, दर्शकहरूलाई तपाईँको भोइसद्वारा गीत सुनाउँदा पक्का पनि तपाईँको जीवन उज्जवल हुनेछ, हाम्रो त यही नै कामना छ। एकदमै चर्चामा रहनुहोस्। धेरै धेरै धन्यवाद कुरा गर्नुभयो। अन्त्यमा दर्शकहरूलाई डेडिकेट गरेर कुनै गीत यो सुनाउँछु भन्ने छ भने तपाईँले एउटा सुनाउनुहोस् र हामी बिदा गर्नेछौँ।
हस्, दर्शकहरूलाई डेडिकेट गर्दै मैले एउटा गीत गाउँछु, जसले त्यो गीत हेरेर एकदमै कमेन्टहरू राम्रो पाइरहेको छु प्रेम परिवारको। म त सानो गाउँको मान्छे।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते।
वाह, तपाईँलाई धेरै माया दिनेछन् दर्शकहरूले। कुराकानी गऱ्यौँ, एकदमै चर्चामा रहनुहोला। यहाँको जीवन चाहिँ एकदमै उज्जवल होस् साङ्गीतिक क्षेत्रमा, भोलिको दिनमा होइन लाइन लाग्न पाइयोस् हामी अन्तर्वार्ता गर्दा पनि। धन्यवाद तपाईँलाई।
Thank you.